पहिलो थेसलोनिकीको हामी 5 अध्यायबाट आज हामी अध्ययन गर्नेछौँ र यो खण्डलाई आज हामी अन्तिम गर्नेछौँ। हामीले विशेष गरिकन पहिलो थेसलोनिकीमा चाहिँ एउटा मुख्य सन्देश चाहिँ दृढ हौ अथवा दृढ साथ बस। यो फोटोलाई हेर्नुहोस् तपाईँले, दृढ भई उभिनु, किनभने यो चाहिँ पत्र लेख्नुको मुख्य कारण चाहिँ 3 हप्ता मात्रै परमेश्वरको वचन सिकाएर नयाँ विश्वासीहरूलाई ठुलो सतावटको बिचमा पावलले चाहिँ तिमीहरू दृढ हुनु, सबैले दृढ हुनु भन्नुहोस् त, तिमीहरू एकदमै ढुक्क हुनु, तिमीहरू नडराउनु, तिमीहरूलाई गाह्रो नहोस् भनेर चाहिँ पावलले कोरिन्थबाट उनले चाहिँ विशेष उनको चाहिँ पावलको तीनवटा मिसनरी यात्रा थियो। तीनवटा मिसनरी यात्राको दोस्रो मिसनरी यात्रामा थेसलोनिकीमा आएर चाहिँ 3 हप्ताको प्रचारपछि पावलले त्यहाँ मण्डली स्थापना गरेको छ। त्यो मण्डलीलाई चाहिँ पावलले फेरि त्यहाँ पनि सतावट सुरु भएर 3 हप्ता मात्रै सिकाउन पाएपछि पावल कोरिन्थतिर गएको छ र कोरिन्थबाट चाहिँ पावलले त्यही वर्षमा, झन् 1 वर्षभन्दा मुनि यो सेवका यो चर्च सुरुवात गरेको 1 वर्ष पनि भएको थिएन, 1 वर्षभित्र नै पावलले तिमीहरू एकदमै धेरै तिमीलाई गाह्रो भएको छ, विश्वासमा तिमीहरू ढलपल नहुनु, विश्वासमा तिमीहरू कमजोर नहुनु, विश्वासमा तिमीहरू एकदमै दृढ भएर बलियो साथ बस भनेर चाहिँ पावलले कोरिन्थबाट यो पत्र लेख्दैछ। अनि यो खण्ड आज यो पत्रलाई हामीले हेर्दै गर्दाखेरि धेरै कुरा हामीले पनि सिक्यौँ। खास हाम्रो पनि विश्वासहरू ढलपल हुँदै गर्दाखेरि, हाम्रो पनि विश्वासहरू हल्लिँदै गर्दाखेरि कसरी जिउनु पर्ने, कसरी बस्नुपर्ने भन्ने विषयमा हामीले धेरै कुराहरू यो खण्ड अथवा यो पत्रबाट हेरेका छौँ। आज मैले धेरै कुरा भन्दैछु, म यसलाई छिटो जानुपर्छ मैले। र यो चाहिँ पत्रलाई हामीले 3वटा भागमा बाँडिदिएका थियौँ। पहिलो कुरा हामीले के भनेको थियौँ भन्दाखेरि कष्टहरू आउनेछन्। अध्याय 1 देखि 3 चाहिँ पावलले होइन, trials will come in your life, तिमीहरूको जीवनमा कष्टहरू आउनेछ, त्यति मात्र होइन परीक्षा पनि आउनेछ, the temptation will come, होइन, कति राम्रो, कस्तो राम्रो, यो त्यो खालको परीक्षा पनि आउनेछ। तर हामी एकदमै धेरै ढुक्क र हामी एकदमै धेरै उत्साहित हुनुपर्ने चाहिँ परमेश्वर येशू ख्रीष्ट पनि आउँदै हुनुहुन्छ। र यो पहिलो थेसलोनिकी इभन दोस्रो थेसलोनिकी पनि पुरै तपाईँले त्यसको मेन थिम हेर्नुहुन्छ भने चाहिँ परमेश्वरको दोस्रो आगमन हो। येशू ख्रीष्ट आउँदै हुनुहुन्छ प्रियहरू, येशू ख्रीष्ट आउँदै हुनुहुन्छ हामीलाई लिनको लागि, हामीलाई बचाउनको लागि, हामीलाई सदैव उहाँसँग लैजानको लागि येशू ख्रीष्ट आउँदै हुनुहुन्छ। आज पनि म त्यसलाई टाइमलाई ल्याउनेछु र तपाईँलाई बुझाउनेछु। अस्तिको हप्तामा हामीले 4 अध्यायको 13 देखि 18वटा पदहरूबाट चाहिँ अथवा त्यो 7-8वटा पदहरूबाट चाहिँ सुति गएकाहरूको विषयमा हेऱ्यौँ अस्तिको हप्तामा चाहिँ। एकपल्ट त्यो चार्ट देखाउनुहोस् त। यो चार्टमा हामीले के भन्यौँ भन्दाखेरि अहिले हामी चर्च एजमा छौँ, हामी मण्डलीको युगमा छौँ अहिले। र मण्डलीको युगबाट चाहिँ हामी यो 7 वर्षको महासङ्कष्ट हुनुभन्दा पहिला, यसलाई पछि पनि अलिकति बुझाउँछु म, मण्डलीलाई उठाइ लैजानेछ। अनि यो खण्डमा रहेर अस्तिको हप्ताको वचन प्रचार थियो। खास सुति गएकाहरूको विषयमा तिमीहरू अजान रह भन्ने हाम्रो इच्छा छैन भनेको चाहिँ पावलले जब थेसलोनिकीको मण्डलीमा विश्वास गरिसकेपछि मान्छेहरू मर्न थाल्यो, उनीहरूकोमा प्रश्न भयो कहाँ जान्छन् त यी मान्छेहरू? यसलाई विश्वास गरिसकेपछि जब मान्छेहरू मर्दछन् कहाँ जान्छन् भन्दाखेरि पावलले यस्तो राम्रो शिक्षा दिनुभयो कि they will go immediately even with the millisecond, 1 second भन्दा नि कम त म चाहिँ त्यो समयमा यसलाई विश्वास गर्ने मान्छेहरू स्वर्गमा परमेश्वरको वचनले भन्छ कि they will go to heaven, परमेश्वरसँग जान्छ। तर कसरी जान्छ? आत्मा मात्रै जाने भयो, शरीर त अझै पनि चिहानमा नै हुने भयो। कोहीको समुद्रतिर होला, कुनै के होला, मैले अस्ति एकदम हँसाएर भने खास कोही माछाले खाइदियो होला, त्यो माछा हामीले खायो होला खास। तैपनि त्यो दिनमा परमेश्वरले त्यो शरीरलाई रेजरेक्ट गर्नुहुन्छ, परमेश्वरले बौरी उठाउनुहुन्छ। र यो खण्डमा छ अहिले हामी जब परमेश्वर माथिबाट आउनुहुन्छ तुरैको चर्को स्वरमा बादलमा आकाशमा, जब यहाँबाट चाहिँ रेजरेक्ट भएर अथवा बौरी चाहिँ माथि माथि अघि नै ख्रिस्टमा मरिसकेको मान्छेको आत्मा र उनीहरूको शरीरको मिलन हुन्छ। र यो 7 वर्षपछि फेरि येशू ख्रिस्ट तल हाम्रो राज गर्नको लागि आउनुहुन्छ। 7 वर्षको महासङ्कष्टपछि येशू ख्रिस्ट आउँदै हुनुहुन्छ। त्यो म अलिकति पछि तपाईँलाई बुझाउनेछु। अस्तिको हप्तामा चाहिँ येशू ख्रिस्टको दोस्रो आगमनको विषयमा हामीले हेरेका थियौँ भन्दाखेरि आजको वचन मलाई यो आजको वचन चाहिँ केमा केन्द्रित छ भन्दाखेरि प्रभुको दिन, एन्ड टाइम्स, प्रभुको the day of the Lord. Bible तपाईँको बाइबलमा चाहिँ प्रभुको दिन लेखेको छ, तर इङ्ग्लिस बाइबल तपाईँ हेर्नुहुन्छ चाहिँ the day of the Lord. एकपल्ट फेरि मलाई हेर्नुहोस् त, अस्तिको हप्ता चाहिँ हामी विशेष गरी ल्याबमा जानुहोस् त, अस्तिको हप्ता विशेष हामी ऱ्याप्चरको मात्र कुराकानी हेऱ्यौँ भने आज चाहिँ the day of the Lord, प्रभुको दिन। प्रभुको दिनमा चाहिँ के पर्छ भन्दाखेरि ऱ्याप्चर पनि पर्छ। प्रभुको दिन भन्ने बित्तिकै ट्रिबुलेसन पनि, महासङ्कट पनि पर्छ। प्रभुको दिन भन्ने बित्तिकै 1000 वर्षको राज्य पनि पर्छ। प्रभुको दिन भन्ने बित्तिकै न्याय पनि पर्छ, अन्तिम न्याय पनि पर्छ खास।
प्रभुको दिन जहाँ जहाँ तपाईँले बाइबलमा देख्नुहुन्छ त्यो भनेको चाहिँ ऱ्याप्चर मात्र होइन, प्रभुको दिन भनेको चाहिँ महासङ्कष्ट, ऱ्याप्चर, महासङ्कष्ट, 1000 वर्षको चाहिँ त्यो येशूको राज्य, अनि त्यसपछि अन्तमा स्वर्ग जाने कि नर्क जाने भन्ने त्यो जजमेन्ट डेसम्मको लागि चाहिँ प्रभुको दिन भनेर हामीले बुझ्नुपर्छ। जहाँ जहाँ प्रभुको दिन आज त पढ्नुहुन्छ त्यो चाहिँ यो होल सेक्सनलाई भनेको। येशू ख्रीष्टको दोस्रो आगमन मात्रै भन्यो भने चाहिँ यहाँ पर्ने भयो, उठाइ लगिनेछ भने यहाँ मात्रै पर्ने हो। तर जहाँ जहाँ प्रभुको दिन पाउनुहुन्छ त्यो चाहिँ यो होल सेक्सनलाई चाहिँ बाइबल अथवा लेखकहरूले त्यसरी चाहिँ उद्धृत गर्दै गरेको हुन्छ। अनि यो 5 अध्यायलाई आज हामी हेर्दै गर्दाखेरि हामी यो होललाई लियौँ, प्रभुको दिन। पाउलले 5 अध्यायमा, पहिलो थेसलोनिकी 5 अध्यायमा चाहिँ प्रभुको दिनको विषयमा सिकाउँदै हुनुहुन्छ। ऱ्याप्चरको मात्रै होइन, महासङ्कष्टको मात्रै होइन, इभन न्यायको मात्रै होइन कि प्रभुको दिनको विषयमा। It's the whole section the Paul is teaching here. पावलले चाहिँ यो सबै कुरा चाहिँ सिकाउँदै हुनुहुन्छ। यो 5 अध्यायलाई अलिकति बुझ्न सजिलोको लागि मैले त्यसलाई पनि डिभाइड गरिदिएको छु। हेर्नुहोस्, तपाईँले फोटो खिच्न सक्नुहुन्छ। मैले चाहिँ प्रभुको दिन 1 पददेखि 5 पदसम्म चाहिँ प्रभुको दिन जति नै बेला आउन सक्नुहुन्छ, हाम्रो यो पहिलो बुँदा है त, पछि लेख्नु होला, तर अहिले चाहिँ तपाईँले सुन्नुहोस्। दोस्रो चाहिँ 6 पददेखि 11 पदसम्म, त्यसैले जति नै बेला पनि आउन सक्ने भएकोले गर्दाखेरि हामी जागा रहनु पर्यो। सबैले जागा भन्नुहोस् त, जागा रहनु पर्यो। अनि 12 पददेखि 22 पदसम्म चाहिँ जागा रहने अथवा तयारी अवस्थामा रहने भनेको के हो भन्ने विषयमा चाहिँ पावलले केही प्र्याक्टिकल व्यवहारिक कुराहरू कसरी तयारी रहने त, आज अलिकति तयारी कसरी रहने भन्ने विषयमा पनि हेर्नेछौँ। पावलले त्यहाँ एकदम विस्तृत रूपमा कुराकानी गर्नुभएको छ भने अन्तिम 23 देखि 28 चाहिँ पावलले थेसलोनिकी मण्डलीको पत्र लेख्दै गर्दा सक्दै गर्दाखेरि प्रार्थना गर्नुभएको छ र अन्तिम अभिवादन दिनुभएको छ। त्यसैले हामी यसलाई पालो पालोसँग हेर्नेछौँ। मलाई एकदमै तपाईँले फलो गर्नुहोला। पहिलो बुँदा तपाईँले आफ्नो नोटमा लेख्नुहोला। पहिलो बुँदा चाहिँ प्रभुको दिन जति नै बेला आउन सक्छ। The day of the Lord can come any time. परमेश्वरको दिन अथवा प्रभुको दिन चाहिँ जति नै बेला आउन सक्छ। पद 1 देखि 5 मैले पढेँ, तर अगाडि पनि हेर्न सक्नुहुन्छ, आफ्नो बाइबल पनि हेर्न सक्नुहुन्छ। म यसलाई पढ्छु है त। 1 पद, तर भाइ हो, समय र बेलाको विषयमा तिमीहरूलाई केही लेख्ने आवश्यकता छैन, किनकि तिमीहरू आफै राम्ररी जान्दछौ, प्रभुको दिन त रातमा चोर आए झैँ आउनेछ। तब मानिसहरू शान्ति र सुरक्षा भनिरहेका हुन्छन्, तब गर्भवती स्त्रीलाई व्यथा लागे झैँ अचानक तिनीहरूमाथि विनाश आइलाग्छ र तिनीहरू कुनै रीतिले उम्कने छैनन्। तर भाइ हो, तिमीहरू अन्धकारमा छैनौ, तसर्थ त्यस दिनले तिमीहरूलाई चोरले झैँ चकित पार्ने छैन, किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ। हामी रातका र अन्धकारका सन्तान होइनौ। आमेन। एकपल्ट सबैले एक पदलाई, पहिलो पदलाई ध्यान दिनुहोस्। यो पहिलो पदमा पावलले 5:1 के लेख्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ, तर भाइ हो, समय र बेलाको विषयमा तिमीहरूलाई केही लेख्ने आवश्यकता छैन। यसको मतलब के हो? समय जान्न चाहन्थ्यो थेसलोनिकीका मण्डलीका विश्वासीहरू। कहिले हो त्यो समय? अन्तको दिन, प्रभुको दिन कहिले आउने? They wanted to know the time. Even चेलाहरूले पनि समय येशूलाई सोध्नु भएको थियो, प्रभु गुरुजी कहिले हो त खास त्यो समय, त्यो आखिर दिन तपाईँले जति पनि भन्दै हुनुहुन्छ हामीलाई, त्यो समय कहिले हो त? इभन अहिले हामी पनि समय हामी जान्न चाहन्छौँ। हामीले जीवनमा कस्तो खालको हामी मानिसहरू हौँ भन्दाखेरि अथवा प्राणी हौँ भन्दाखेरि हामीलाई पुरै थाहा हुनुपर्ने खास के, म कहाँ जाँदैछु, म के खाँदैछु, मेरो के हुन्छ होला, अब अर्को हप्ता के हुन्छ, खास कुनै काममा इन्टरभ्यू गर्नु स्यालेरी कति होला मेरो, हामी सबै कुरो जान्न थाहा, हामी थाहा पाउन चाहन्छौँ, राम्रो पनि हो। तर येशूको विषयमा, येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा पावलले यहाँ के लेख्दै हुनुहुन्छ भन्दाखेरि तिमीहरूलाई आवश्यकता छैन। हामी धेरैपटक साइन्सहरूको बारेमा हामी धेरै हाम्रो आँखालाई ठुलो नपारौँ खास। एकदम मेरो पास्टर साथी हुनुहुन्थ्यो, उहाँको डिनोमिनेसनबाट उहाँले निकालिदिनु भयो खास के अमेरिकामा। किन उहाँले जहिले पनि एन्ड टाइम टिचिङ गर्दाखेरि चाहिँ साइन्सको मात्र अब यो हुन्छ, अब यो भइरहेछ, यो भनेको यो हो, अब है, अब यस्तो हुँदैछ, अब यस्तो भोलि यस्तो हुन्छ, अब एक हप्ता यस्तो हुन्छ। यति धेरै कन्फ्युजनमा लग्यो विश्वासीहरूलाई कि अन्तको दिनमा अब यो हुँदैछ, अब यस्तो हुँदैछ, इजरायलमा यस्तो हुन्छ, अब रसिया यस्तो आउँदैछ, अब युक्रेन यस्तो भइरहेछ, इरानले यस्तो गर्दैछ, अब यो भनेको के हो बाइबल, विश्वासीहरू कहिले के भन्छ, कहिले के भन्छ। अनि एन्ड टाइम्सको चाहिँ एकदमै साइन्सको मात्रै, टाइमको मात्रै बढी एकदमै धेरै, एकदमै धेरै कन्फ्युजन भनेर त्यो पास्टरले त्यो डिनोमिनेसन निकालिदियो खास के। डिनोमिनेसन नहुनु होला खास। रिसेन्टली पावलले यहाँ के भन्दैछ, त्यो आवश्यकता छैन तिमीहरूलाई। किन भन्दा पद 2 हेर्नुहोस् त, किनकि तिमीहरू आफै राम्ररी जान्दछौ। मैले किन लेख्ने तिमीहरूलाई, तिमीहरू आफै राम्ररी जान्दछौ कि प्रभुको दिन त रातमा चोर झैँ आए झैँ आउनेछ। पावलले मैले किन लेख्ने तिमीहरूलाई त म त्यहाँ हुँदाखेरि मैले तिमीलाई भनेको।
मैले तिमीलाई सिकाएको त्यहाँ हुँदाखेरि पनि येशू ख्रीष्टको विषयमा तिमीहरूले सुनेकै छौ अलिअलि। अनि तिमीहरूलाई चाहिँ किन तिमीहरूलाई you know that यो चर्चमा प्रभु कहिले आउनुहुन्छ भनेर कसैले टाइम सोध्न थाल्यो भने तपाईँलाई थाहै छ त। अनि पास्टर चाहिँ त्यत्रो दुई हप्तालाई सिकाएको होइन भनेर भन्नु खास के, चोर जसरी आउनेछ सडनली, यहाँबाट उता टाइम नसोध्नुहोस्, एउटै टाइम चाहिँ चोर जसरी आउनेछ भनेको चोर भएर जसरी चोरको रूपमा आउने भनेको होइन खास। So timing sudden we don't know. अनि पावलले यो खण्डमा चाहिँ येशू ख्रीष्टले मत्ती 24 अध्यायमा भन्नुभएको त्यो कुरालाई उद्धृत गर्दै थेसलोनिकीको मण्डलीलाई सिकाउँदै हुनुहुन्छ। अब येशू ख्रीष्टले जब चेलाहरूले येशू ख्रीष्ट आफैलाई चाहिँ त्यो आखिर दिनमा कहिले हुन्छ के हुन्छ भनेर सोध्दै गर्दाखेरि अस्ति पनि यसको हामी लुकाबाट पढ्यौँ, तर आज म मत्तीबाट पढ्दैछु। येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई यसरी सम्झाउनु भएको छ अन्तको दिनको समयको विषयमा। मैले मत्ती 24:36-44 पढ्छु, हेर्नुहोस् है त, 36 पद। तर त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैन, न त स्वर्गको स्वर्गदूतहरूले न पुत्रले। मानिसको पुत्रको आगमन नोआको दिनहरू जस्तै हुनेछ, किनकि जसरी जलप्रलयभन्दा अगाडि नोआ जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका, पिइरहेका, विवाहबारी गरिरहेका थिए, 39 पद, अनि जलप्रलय आएर तिनीहरू सबैलाई स्वात्तै बगाई नलगेसम्म तिनीहरूले थाहै पाएनन्। मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। त्यस बेला दुईजना खेतबारीमा हुनेछन्, एकजना लगिनेछ, अर्को छोडिनेछ। दुई स्त्रीहरू जाँतो पिनिरहेको हुनेछन्, एउटी लगिनेछ, अर्को छोडिनेछ। यसकारण जागा रहो, किनकि कुन दिन तिमीहरूको प्रभु आउनेछ सो तिमीहरूले जान्दैनौ। तर यो जान कि घरको मालिकले चोर रातको कुन पहरमा आउँछ भनेर जानेको भए ऊ जागा रहने थियो, नचिताएको बेलामा आउनेछ। आउने थियो र घर फोर्न र माफ गर्नु, घर र आफ्नो घर फोर्न दिने थिएन। 44 अन्तिम पद, यसकारण तिमीहरू पनि तयार रहो, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनेछ। मैले एकपटक यो निर्बुद्धि कन्याहरूको विषयमा यहाँ सिकाउँदै गर्दाखेरि चाहिँ येशू ख्रीष्टले यहुदी विवाहसँग चाहिँ उहाँले तुलना गर्नुभएको छ। खास यहुदी विवाहमा चाहिँ आएर मङ्गनी हुन्थ्यो, एक वर्षको समय दिन्थ्यो, अनि छोरा मान्छे चाहिँ गएर विवाहको लागि आफ्नो श्रीमती ल्याइसकेपछि घर बनाउनु पर्ने, अनि त्यो आफ्नो छोराले चाहिँ आफ्नो श्रीमती ल्याएर पाल्न नसकेसम्म बिहा गर्न नपाउने। बाउले चाहिँ त्यो एक वर्ष चाहिँ मङ्गनी गरिसकेपछि एक वर्षसम्म चाहिँ अब काम खोज्नु पर्यो, काम मात्र होइन हेर्नुहोस् है, उसले आफ्नो श्रीमती राख्ने घर पनि बनाउनु पर्थ्यो। अनि त्यो कति बेला बिहा गर्ने भनेर बाउले मात्रै भन्नु, अब तिमी रेडी भयो, अब तिमी चाहिँ बिहा गर्न रेडी छौ, अब तिमी लिएर जाऊ भनेर चाहिँ दुलही लिन जान्थ्यो। मङ्गनी गरेको दुलही चाहिँ त्यो एक वर्षभित्र जति नै बेला आउन सक्छ भनेर पर्खेर बस्नुपर्ने। मेरो श्रीमती अथवा मेरो श्रीमान अथवा मेरो मङ्गेतर, अनि मलाई चाहिँ मङ्गनी गरेको चाहिँ कहिले काम सकिन्छ होला होइन भनेर चाहिँ पर्खेर बसिरहनु पर्ने। तर छोराले निर्णय गर्न नपाउने, बुवाले चाहिँ यसो हेर्ने, कामको इन्भेस्टिगेसन गर्ने, अनि बुवाले कामको इन्भेस्टिगेसन, अब यसले काम गर्यो, यसले काम पाएको छ, यसले आफ्नो घर बनाएको छ, अब तिमी जाऊ भने चाहिँ त्यति नै बेला जति बेला भन्छ त्यति बेला छोरा चाहिँ यहुदी कल्चरमा चाहिँ गएर चाहिँ बिहा गर्न जानु पर्थ्यो खास। It's the same. अनि येशू ख्रीष्टले त्यो यहुदी विवाहलाई बुझाएर चाहिँ अहिले येशू ख्रीष्ट माथि जानुभएको छ। बुवाले ओन्ली फादर, परमेश्वर पिताले मात्रै थाहा छ कि अन्तको दिनमा येशू ख्रीष्टलाई कहिले जानु भनेर भन्दैन। यो चाहिँ किन यसको मतलब चाहिँ कि येशू ख्रीष्ट चाहिँ परमेश्वर पिताभन्दा अलिकति कमजोर हो क्या, नसोच्नुहोस्। It's a submission. परमेश्वर पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर हुनुहुन्छ। उहाँहरू एकदमै तिनैजना आफूमा परमेश्वर हुनुहुन्छ। तर यसमा चाहिँ हामी त्रिएकतामा एकता पाउँछौँ, यसमा सबमिसन पनि पाउँदछौँ। त्यति बेला नजाउँ, त्यो अर्को लामो वचन हुनेछ। तर यहाँ के कुरा याद गरौँ भन्दाखेरि यसमा उत्तर चाहिँ हामीलाई के हो भन्दाखेरि चाहिँ the answer is it will be a normal day. कहिले आउनेछ भन्ने तपाईँले सोध्दै हुनुहुन्छ भने कहिले थाहा छैन, तर आउने बेला चाहिँ सामान्य दिन नै हुनेछ। कोही चाहिँ अफिस गइराखेको हुन्छ, कोही चाहिँ खाइराखेको हुन्छ, कोही चाहिँ काम गरिराखेको हुन्छ, कोही चाहिँ गाइराखेको होला, कोही चाहिँ वर्सिपको लागि तयार गरिराखेको होला। खास it will be a normal day like a day of Noah. नोआको दिनमा जस्तै एकदमै धेरै सामान्य हुनेछ। मैले अस्तिको हप्ता पनि खास भनेको थिएँ, खास सायद येशू ख्रीष्टले बाइबलमा अब 3 दिन अगाडि चाहिँ यो हुन्छ है, अथवा 2 दिन अगाडि यो हुन्छ, अनि त्यसपछि 1 दिन अगाडि यो हुन्छ, अनि 1 घन्टा अगाडि यो हुन्छ भनेर भनेको भए हामीलाई एकदमै सजिलो हुन्थ्यो खास के। ल 3 दिन अगाडि भयो, अब हामी केही कुरा एकदम पापहरू पुरा होइन गर्नुपर्ने होला, अनि एक दिन अगाडि यो ल भयो, मिल्यो मिल्यो मिल्यो, अनि अन्तिममा 1 घन्टा ठ्याक्क टक्क आउने, त्यस्तो भइदिएको सजिलो हुन्थ्यो। हामीलाई त्यो दिन थाहा छैन प्रियहरू, परमेश्वरको त्यो दिन हामीलाई थाहा नभएकोले गर्दाखेरि त्यसैले पवित्र जीवन बिताउँ। आमेन। प्रभुमा भर परौँ हामी, प्रभुमा निरन्तर हामी उहाँलाई पर्खौँ। अनि बाइबलमा जब जब पवित्र जीवन जियो भनेर चाहिँ हामी पढ्दछौँ, त्यो भनेको फरक जीवन जियो भनेको, संसारको भन्दा फरक जीवन जियो।
संसारभन्दा फरक तरिकाले सोच तिमीहरूले, संसारभन्दा फरक बोलीहरू बोल, संसारको भन्दा फरक व्यवहारहरू गर। That's the holiness. परमेश्वरको पवित्र जीवन हामी चाहिँ परमेश्वरको तयारी चाहिँ हामी साइन्स एन्ड वन्डर्स, परमेश्वरलाई कसरी पर्खिने भनेदेखि चाहिँ त्यो दिन र समय तालिका हेरेर होइन, परमेश्वरलाई पछ्याएर हामी तयारी हुन सक्छौँ। आमेन। हाम्रो तयारी चाहिँ परमेश्वरलाई हेरेर, उहाँको बाटोमा हिँडेर, उहाँलाई खोजेर हामी उहाँलाई तयारी अवस्थामा हामी बस्न सक्छौँ। पद 3 हेर्नुहोस् त, यो पद एकदम बुझ्नु आवश्यक छ त। पद 3 अर्को अलिक तर केही कुराहरू पावलले के कुरा भनेको छ यहाँ, जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेका हुन्छन्, उहाँको आउने दिनको एउटा सानो एउटा चाहिँ एउटा झिनो एउटा चाहिँ एउटा सङ्केत यहाँ छ। शान्ति र सुरक्षा भनिरहेका हुन्छन्, तब गर्भवती स्त्रीलाई व्यथा लागे चाहिँ अचानक तिनीहरूमाथि विनाश आइलाग्छ र तिनीहरू कुनै रीतिले पनि उम्कने छैनन्। मलाई सुन्नुहोस् है, यो खण्ड चाहिँ 5 अध्यायमा हामी धेरै जसो चाहिँ प्रभुलाई विश्वास नगर्ने मान्छेको विषय पाउँछौँ। कसरी थाहा पाउँछ हामी त्यो भन्दाखेरि चाहिँ त्यहाँ तपाईँले शब्द हेर्नुहोला, त्यहाँ 3 पद हेर्नुहोस् त, तिनीहरूमाथि। पावलले इसाईहरू क्रिस्चियनहरू लेख्दाखेरि चाहिँ हामीहरू भनेको छ भने अक्रिस्चियनहरूको बारेमा लेख्दाखेरि तिनीहरू भनेको छ। सबैले तिनीहरू भन्नुहोस् त। यो 3 पदमा चाहिँ मानिसहरू शान्ति र सुरक्षा भनिरहेको हुन्छन्, तब गर्भवती स्त्रीलाई व्यथा लागे चाहिँ अचानक तिनीहरूमाथि, हामी माथि होइन। किन यो 3 पद म जुन पढ्दैछु बुझाउँछ अहिले म, यो 3 पद हुँदै गर्दा हामी यहाँ हुँदैन खास कि, हामी स्वर्गमा हुन्छौँ खास। तिनीहरूमाथि विनाश आइलाग्छ र तिनीहरू फेरि हामी पनि तिनीहरूमाथि तिनीहरू कुनै रीतिले उम्कने छैन। यो पद एकछिन यो चार्ट देखाउनुहोस् त। यो पद चाहिँ यो हो खास क्या, हामी मण्डलीमाथि उठाइ लगिसकेको छ ऱ्याप्चरको बेलामा। तब येशू ख्रीष्ट आउनु त्यो दिन थाहा छैन हामीलाई। अनि त्यसपछि अस्तिको आउँदा मैले तपाईँलाई के भनेको थिएँ भने जब यो मण्डली उठाइ लगिन्छ त्यसपछि एन्टी क्राइस्टको उदय हुन्छ, ख्रिस्ट विरोधी हुन्छ बाइबलले चाहिँ। त्यो एन्टी क्राइस्टले के गर्छ भनेदेखि उसले आफ्नो सारो संसारमा शान्ति स्थापना गर्न खोज्छ खास। उसले पिस ट्रिटी गर्छ, विभिन्न देशको रोग लडाइँहरूले चाहिँ एकदमै अन्त गर्न खोज्छ, एकदमै राम्रो मसिहाको अवतारमा ऊ आउँछ खास, सबैले हाई हाई गर्छ उसलाई, वाह यही हो मसिहा, हामीले पर्खेको मसिहा यो हो खास, पुरानोले भनेको चाहिँ यो हो, यहुदीहरू धेरै उनको पछि लाग्नेछन्, युद्धहरूले शान्त पार्नेछ। पहिलो 3.5 वर्ष उसले यति राम्रो काम गर्नेछ कि मानिसहरू 3 पदमा भनेको जस्तै शान्ति र सुरक्षा भनिराखेको हुन्छ। It's a peace, it's a safety. किन अहिले मान्छेहरूले शान्ति सुरक्षा भन्दैछ भन्नुहोस् त, छैन नि खास। अहिले त बम हान्यो रे, उडाइदियो, अब गाजालाई एकदम अब के अरे, अब गाजालाई लिने अब इजरायलले विभिन्न लडाइँको त्रासहरू अहिले भइरहेको। तर यो 3 पद चाहिँ ठ्याक्क महासङ्कटको मिडलमा, बिचमा, जब त्यो एन्टी क्राइस्टले, ख्रिस्ट विरोधीले सबै कुरा राम्रो गरिसकेपछि मानिसहरूले wow, this is the Jesus, this is the saviour, अनि शान्ति सुरक्षा भनिरहेको हुनेछन्। तब हेर्नुहोस् त, ठ्याक्क 3.5 वर्षको बिचमा गर्भवती स्त्रीलाई व्यथा लागेछ, अचानक तिनीहरूमाथि, हामी माथि, हामी त यहाँ गइसक्यो त माथि नि, हामी त यहाँ छँदै छैन नि, तिनीहरूमाथि र विनाश आइलाग्छ र तिनीहरू कुनै रीतिले पनि उम्कने छैनन् खास। मैले जुन कुरा भन्दैछु मैले एकदमै यो कहाँबाट चाहिँ दन्त्य कथा भन्दैछु है त, it's definite. येशू ख्रिस्ट कहिले आउनुहुन्छ भन्ने हामीलाई समय जति थाहा छैन त्यति नै पक्का गरी उहाँ आउँदै हुनुहुन्छ। म साउथ इन्डियामा पढेको, केरलामा पढेको मैले बाइबल स्कुल, अनि त्यहाँ पहिला सुरु सुरुमा इङ्ग्लिस सिक्दाखेरि चाहिँ अब धेरै इङ्ग्लिस नआउने, अनि त्यसपछि कहिले कहिले चाहिँ त्यहाँको इङ्ग्लिस जान्नेले पनि साँच्चीकै हो भनेर पक्का पक्का भन्दछ क्या, पक्का यो पक्का भन्ने। अब तिमीले साँच्ची भन्यो भने यो पक्का, यो पक्का भन्ने हामीले के त्यो अलिकति अब फुल सेन्टेन्स बोल्न नजानेपछि अब साँच्चीकै हो भनेर भन्दा चाहिँ पक्का भन्थ्यो। येशू ख्रिस्ट पक्का गरी आउँदै हुनुहुन्छ। आमेन। He is coming पक्का। उहाँ एकदमै पक्का गरी आउँदै हुनुहुन्छ। प्रियहरू, हामीलाई समयहरू याद नभए तापनि उहाँ आउँदै हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ। अनि यो बेलामा कुनै रीतिले पनि येशूलाई विश्वास नगर्ने मानिसहरू उम्कने छैन खास। त्यसपछि उसले अघिल्लो 3.5 वर्षको सबै पिस र शान्ति, मान्छेले शान्ति सुरक्षा भन्दै गएर मान्छेले, अनि त्यसपछि उनीहरूले यति ठुलो विनाशको त्यसै महासङ्कष्ट भनेको छैन यहाँ। It is so danger, एकदमै धेरै ठुलो क्रूर शासक, अनि उसले सबैजनाले उसलाई ढोग्नुपर्ने, सबैजनाले उसले चाहिँ घृणित थोक, हामी मत्ती 24 अध्यायको जब उसले चाहिँ पवित्र स्थानमा आफ्नो घृणित थोक स्थापित गर्न खोज्ला, त्यसपछि पाठकले बुझोस् भनेको छ, त्यहाँबाट भाग भनेको छ। परमेश्वरको मन्दिरमा उसले आफ्नो ठुलो एउटा स्ट्याचु ल्याउनु खोज्छ अनि मानिसहरूलाई त्यहाँ आराधना गर्न खोज्छ। It's about the battle of worship. एकचोटि मैले दानियलको टिचिङ गर्दाखेरि भनेको थिएँ, खास यो संसारमा लडाइँ जसरी आराधनाबाट सुरु भएको थियो, यो लडाइँ आराधनाबाट अन्त हुँदैछ। तपाईँ दानियलको सिरिज छ, युट्युबमा हेर्नु होला। It's about worship. मान्छेहरू चाहिँ आराधना, आफूलाई आराधना मलाई पूजा भन्न खोजिराखेको छ। र हामी 4 पद जाउँ, त्यसपछि तर चाहिँ यो चाहिँ पावलले चाहिँ त्यो थेसलोनिकीको मान्छेलाई तिमीहरू चाहिँ त्यहाँ तिमीहरू चाहिँ उम्कने छैन भनेको छ। त्यसपछि 4 पद हेर्नुहोस् त, तर सबैले तर भन्नुहोस् त, तर भाइ हेर्नुहोस् त, तर भाइ हो तिमीहरू अन्धकारमा छैनौ, तसर्थ त्यस दिनले तिमीहरूलाई चोरले जस्तै चकित पार्ने छैन। यहाँ तिमीहरू अन्धकारमा छैनौ भनेको चाहिँ तिमीहरू अजान छैनौ भनेको, तिमीहरूलाई थाहै छ तिमीहरू अगाडि लगिनेछ, तिमीहरूलाई थाहै छ यो तिमीहरू आउँदै, तिमीहरू यहाँ नभए पनि you are not in the darkness. यहाँ डार्कनेस भनेको चाहिँ you are not ignorant भनेको, you know about this. तिमी चाहिँ यो विषयमा अनभिज्ञ छैन भनेको तिमीलाई थाहै छ। त्यसैले त्यस दिनले तिमीहरूलाई चोरले जस्तै चकित पार्ने छैन। हामी त त्यो दिनको पर्खाइमा छौँ। हामी त त्यो दिनको पर्खाइमा भएकोले हामी त ल हो र के भयो, नो it's coming. त्यो दिनले हामीलाई छक्क पार्दैन भनेको, किन हामी अन्धकारमा छैनौँ, हामी अज्ञानमा छैनौँ भनेको। We know. त्यसैले ड्रिम चर्चमा हामी प्रभुको दिनको अन्तको दिनको टिचिङ किन गर्दैछौँ भन्दाखेरि तपाईँ चोरले चाहिँ जस्तो चकित ला लिएर गयो होइन, I know he is coming, म पर्खिँदैछु। किनभने गत हप्ता मैले अलिकति यो टाइमलाइन देखाइसकेपछि मलाई पछि कतिवटा फिडब्याक पनि आयो खास, सुन्दाखेरि चाहिँ कतिजना डराएर खास, अबे ल के हुन्छ मलाई के हुन्छ अब डरायो भने सुन्ने कोही त रुँदै पनि थियो अरे खास, अब के हुन्छ होला भनेर। तर 5 पद हेर्नुहोस् त, किनकि तिमीहरू ज्योतिका सन्तान र दिनका सन्तान हौ। 5 पदले के भन्यो, तिमीहरू अन्धकारमा छैनौ भनेको तिमीहरूलाई थाहा छ भनेको, तिमीहरू अजानमा छैनौ। 5 पदले के भन्यो भन्दाखेरि चाहिँ तिमीहरू किन डराएको, किनभने तिमीहरू ज्योतिका सन्तान र दिनका सन्तान हौ। त्यो भनेको के, तिमीहरू प्रभुको सन्तान हौ, तिमीहरू त बाँचेको मान्छेहरू हो। You been saved. प्रभुलाई विश्वास गर्ने मान्छेहरू सबैजना बचाइएको छ खास। प्रभुलाई विश्वास गर्ने सबैजनालाई उहाँले उठाउनुहुन्छ, बचाउनुहुन्छ, डराउनै परेन खास। र हामी रातको र अन्धकारको सन्तान होइन, हामी we are not without God भनेको, हामी विथ गॉड। हामी दिनको ज्योतिका सन्तान हो। हामी परमेश्वरमा विश्वास गरेकोले गर्दाखेरि तपाईँ हामी इभन यो शिक्षा लिँदै गर्दाखेरि हामी डराउनु भएन, किनभने परमेश्वरसँगै हामी जाँदछौँ। यसको this simply means you are saved, you are going to heaven. हामी किन सिक्दैछौँ? हामीलाई थाहा हुनको लागि, तपाईँलाई तर्साउनको लागि पनि, तर तयारीको लागि। हामीले भनेको एउटै कुरो चाहिँ हामी जागा रहनु पऱ्यो खास। र तपाईँ र हामीलाई परमेश्वरले स्वर्ग लाँदै हुनुहुन्छ। आमेन। यस्तो टिचिङमा आएको भए आँच ल्याएर नसुन्नुहोस् खास। वाउ लर्ड, एकदमै धन्यवादी भएर सुन्नुहोस्। प्रभु धन्यवाद, तपाईँ मलाई यस्तो ठाउँमा ल्याउनु भएको छ, तपाईँले विश्वास गरेकोले गर्दाखेरि कि म तपाईँसँगै जाँदैछु। You have been brought into the kingdom of light from the kingdom of darkness. अन्धकारको राज्यबाट ज्योतिको राज्यमा तपाईँलाई परमेश्वरले ल्याउनु भएको छ। 1 देखि 5 पद सकेँ मैले, अनि 6 देखि हामी तल विशेष गरिकन 11 पदसम्म। त्यसैले मलाई सुन्छ यो जब हामीलाई थाहा नभएकोले गर्दाखेरि पावल यो 6 देखि 11 पदसम्म चाहिँ जाग बस। सबैले जाग बस भन्नुहोस् त। जाग। म एउटा एउटा पद पढ्ने छु किन समय एकदमै छिटो गइराखेको छ। म सुरुमा पढेर फेरि फर्किने भन्दा पनि एउटा पद जान्छौँ है त। यो पावलले चाहिँ यो थेसलोनिकीको मण्डली तिमीहरू जाग बस, बी वाचफुल। त्यो भनेको के हो भन्दाखेरि because you don't know when the day of the Lord is. परमेश्वरको प्रभुको दिन कहिले आउँछ तिमीहरूलाई थाहा नभएकोले गर्दाखेरि तिमीहरूको जाग बस्नुको पछाडि अथवा यसको बारेमा थाहा पाउनु भनेको, जाग बस्नुको एकदम आँखा च्यातेर भन्नु भनेको चाहिँ यसको विषयमा थाहा पाऊ भनेको, अन्तको दिन कसरी सुरु हुन्छ, कसरी अन्त हुन्छ, यसको विषयमा तिमीहरू जान भनेको, यसको बारेमा तिमीहरू जागर हो। 6 पद हेर्नुहोस् त, यसकारण अरूहरू झैँ हामी नसुतौँ तर जाग बसौँ र सचेत हौँ। यो पदमा तीनवटा कुरा पावलले भन्नुभएको छ हेर्नुहोस् त। नम्बर 1, हामी नसुतौँ, बरु जाग बसौँ र सचेत रहौँ। यो सुत्ने भन्ने, सबैले सुत्ने भन्नुहोस् त, यो सुत्ने भन्ने शब्दलाई पावलले यो ठाउँमा कसरी चाहिँ प्रयोग, it's a metaphor भन्छ इङ्ग्लिसमा, यो चाहिँ यस्तो साङ्केतिक भाषा प्रयोग गर्छ। सुत्नेले चाहिँ अज्ञानता र तयारी नभएको, अनप्रिपेयर्ड। जस्तो तपाईँको चाहिँ 5 बजीको चाहिँ अब इन्टरनेसनल फ्लाइट छ अरे, तपाईँ 4 बजीसम्म घरमा सुतिरहनु भने के हुन्छ भन्नुहोस् त? अनप्रिपेयर्ड, तयारी नभएको मान्छे प्लेन छुट्छ। त्यसैले सुत्ने भन्ने कुरालाई चाहिँ पावलले यो खण्डमा चाहिँ, यो ठाउँमा चाहिँ you're not prepared, unprepared भनेको तयारी नभएको।
बरु पावलले तयारी नभएर बस्नुभन्दा बरु जाग बस, जाग बस भन्छ, सचेत रहो भनेको। जाग बस र सचेत रहो। मैले अर्को शब्द थपेको छु, सचेत भनेको चाहिँ चेतमा बस भनेको। चेत, सबैले चेत भन्नुहोस् त, चेत। सचेत भनेको चाहिँ it's be aware of what's happening. हाम्रो जवानहरू सबैजनाले सुन्नुहोस् मलाई आज है त, हामी चेतमा रहनु पर्यो। एक दिनहरूमा हाम्रो चेतलाई मार्ने धेरै कुरा छ, जस्तै रक्सी अचेत हुने भयो नि त, सचेतको सट्टामा अचेत हुने भयो। गाँजा खाएपछि सचेतको सट्टामा अचेत हुने भयो। लडेपछि पानी खाएको के खाएको थाहा नहुने भयो खास क्या। अब चर्चमा तपाईँहरू कसैले पनि मलाई थाहा छ, यहाँ कसैले पनि चुरोट रक्सी खैनी कसैले खाँदैन मलाई थाहा छ, प्रभुलाई धन्यवाद भएको होस्। तर हाम्रो मनहरूलाई अचेत बनाउने चुरोट रक्सी गाँजाले मात्र होइन, यस्ता अरू धेरै कुराहरू छन् प्रियहरू, जुन कुराहरूले गर्दाखेरि हामी अचेत हुन सक्छौँ। तर बाइबलले तिमीहरू सचेत हौ, तिमीहरूको माइन्डलाई क्लियर गर भनेको छ। यसको मतलब के? बिब्लिकली पावलले चाहिँ you need to know what's happening at the end time. अन्तको दिनमा तिमीहरूको जीवनमा संसारको अन्त कसरी हुन्छ भन्ने कुरामा तिमीहरू सचेत, अचेत होइन, सबैले अचेत होइन भन्नुहोस् त, अचेत होइन, सचेत हुनु धेरै महत्त्वपूर्ण। Not clouding our minds. You may not drink, but there are many things that clouds your mind. एकदमै धमिलो देख्ने, क्लियरली नदेख्ने, तपाईँको त्यो समस्या, तपाईँको त्यो कतिवटा कुराहरूले, तपाईँको त्यो एङ्जाइटी, त्यो डिप्रेसन, धेरै कुराले तपाईँ हामीलाई अचेत बनाउन सक्छ। तर पावलले चाहिँ सचेत हो। यसको अर्को भाषामा चाहिँ जान, you need to know, तिमीलाई थाहा पाउनु पर्यो अन्तको दिन कसरी हुँदैछ भनेर। 7 पदमा हेर्नुहोस् त, यो खण्डमा सबैभन्दा गाह्रो पद हेर्नुहोस् मलाई। 7 पदले के भन्छ, किनकि सुत्नेहरू रातमा सुत्छन् र मद्य पिउनेहरू रातैमा मात्छन्। यो सुत्ने भन्ने बित्तिकै मैले अघि नै भनेको छु, आत्मिकी अनभिज्ञहरू। मैले यसलाई बुझाउनको लागि साह्रै गाह्रो भएर यो होल प्यासेजमा नै सबभन्दा गाह्रो पद यो खास। पावलले यस्तो ल्याङ्ग्वेज, खतरा ल्याङ्ग्वेज प्रयोग गर्नुभएको छ। यसको अर्थ चाहिँ हेर्नुहोस्, किनकि सुत्नेहरू रातमा सुत्छन् र मद्य पिएर मात्नेहरू रातैमा मात्छन्। यसलाई तपाईँले उल्था गर्नुहोस् त भनेर भन्यो भने त गाह्रो छैन, तर मैले यो सबैभन्दा गाह्रो पदलाई के लेखिदिन्छु, यो भनेको चाहिँ अन्धकारको उदय हुँदा पनि आत्मिक ज्ञानको अभाव अथवा बेवास्ता र पापपूर्ण व्यवहारमा लिप्त भएर बस्ने र लापरवाही जीवन जिउने, त्यो पदले त्यो भनेको। अन्तको दिन आइसक्यो, प्रभुले जागा रहनु भनेको छ, प्रभुले होसियार रहनु भनेको छ, तर अझ पनि पापैमा छ, तर अझ पनि मतलबै छैन खास। प्रभुलाई खोज्ने कुराहरू मतलब छैन, प्रभुको सङ्गतिमा आउने कुराहरू मतलब छैन, प्रभुको वचन पढ्ने कुरा मतलब छैन खास। 7 पद, रात भइसक्यो, रात अझ पनि, अझ रातमा अझ पनि खाइराखेको छ खास। रात भनेको चाहिँ अन्धकारको कुराहरू, डिफ्रेन्ट स्ट्रगल्सहरू, धेरै गाह्रो अन्तको दिनको बारेमा चाहिँ परमेश्वरले विनाशको उदय भइसक्यो, तर अझ पनि मातेर बसिराखेको छ। केयरलेस जीवन। त तपाईँ र हामी हाम्रो आँखा उचालेर हाम्रो आँखालाई अलिकति टाढासम्म देख्ने हिसाबले हामीले हेर्दाखेरि हामी कति पनि परमेश्वरतिर फर्केर होसियार, प्रभु के हुँदैछ मेरो जीवनमा, के हुँदैछ मेरो परिवारमा, पहिला यस्तो भएको थिएन प्रभु, यो दिनमा के हुँदैछ, आजकल गर्मी पनि धेरै बढ्दै, हरेक वर्ष बढ्दैछ, वाट्स ह्यापनिङ लर्ड? विभिन्न ठाउँमा लडाइँ भइराखेको छ, ठुलो भूकम्प आइरहेको छ, what is happening Lord, प्रभु के हुँदैछ? त तपाईँ र हामी त्यस्तो कुरा सुन्दाखेरि आत्मिक ज्ञानको अभाव होइन, आत्मिक ज्ञानबाट एकदमै पुरा भएर पापमै उहाँ लिप्त होइन, बरु त्यहाँबाट हटेर उनीहरूको आफ्नो जीवनलाई एकदमै होसियारीपूर्वक जिउँदछ भने परमेश्वरको दाँजोमा हामी तयारी भएको मानिस जस्तै हुन्छ। प्रियहरू, पावलले जाग रह भनेको त्यसको ठ्याक्कै उल्टो खास यो। तपाईँ प्रभुको दिन आउने कुरा तपाईँ मतलबै गर्नु, मलाई के, मलाई बात मतलब, म के प्रभु छ अब मलाई जहिले के प्रभु भन्छ, अन्तको दिन भन्छ, के हो त्यो भने तपाईँ यो हो त्यो भन्छ। जहिले त्यो देखाएको छ, त्यो टाइमलाइन देखाएको छ, के रह्यो पास्टर जमेशले, म के नि प्रभु छ मलाई। यो 7 पद, तपाईँ यो 7 पदभित्र पर्नुभयो, तपाईँ होइन अरू मान्छेहरू जसले त्यो सोध्छ। 8 पद, 8 पद, तर हामी चाहिँ दिनका हुनाले चाहिँ, तर हामी चाहिँ दिनका हुनाले सचेत हौँ र विश्वास र प्रेमका छातीको पाता र मुक्तिको आशाको टोपी लगाउँ। तर तपाईँ हामी चाहिँ दिनका, हामी चाहिँ प्रभुमा बचाइएको हुनाले पावलले दुईवटा कुरामा तिमीहरू एकदमै छाती पात। नम्बर 1 चाहिँ विश्वास र प्रेमको, परमेश्वरप्रतिको विश्वास र अरूप्रतिको प्रेममा बढ भनेको। हेर्नुहोस् है, परमेश्वरले दिने ठुलो महान आज्ञा यो दुईवटा कुराभित्र परमेश्वरप्रतिको विश्वास र अरूहरूप्रति गर्ने प्रेममा तपाईँ र हामी बढ्दै जानु। त्यति मात्र होइन कि हाम्रो मुक्तिको टोप, आशाको टोप लगाऊ, हाम्रो मनलाई बचाउनु भनेको। हाम्रो मनमा धेरै कुराहरू आउन सक्छ खास, त्यसलाई बचाएर हामी तपाईँ परमेश्वरमा हामी निरन्तर रूपमा अगाडि बढ्दै जानु आवश्यक। 9 पदमा किन परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन, तर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा मुक्ति प्राप्त गर्नलाई अघिबाटै नियुक्त गर्नुभयो। एकपल्ट त्यो स्लाइड फेरि देखाउनुहोस् त, त्यो म्यापलाई देखाउनुहोस् त। परमेश्वर तपाईँ र हामीलाई यो क्रोधको लागि होइन प्रियहरू, यो जुन क्रोध छ नि, यो क्रोध चाहिँ यो क्रोध भनेको यो 7 वर्षको महासङ्कटमा लानको लागि होइन, तर परमेश्वरले तपाईँ र हामीलाई चाहिँ उदाहरण मुक्ति दिनको लागि अघि नै हामीलाई उठाइ लैजानुहुनेछ। जो जो बाइबलमा तपाईँले क्रोध भन्ने शब्द देख्नुहुन्छ, कि त यो क्रोध भनेको, कि त अन्तको दिनको अन्तमै नरक कुण्डको क्रोध भनेको। तर यो पदमा चाहिँ यो क्रोध भनेको परमेश्वर तपाईँ र हामीलाई क्रोधको लागि were not destined for the wrath of God भन्छ खास कि परमेश्वरले तपाईँ र हामीलाई चाहिँ त्यो क्रोध भोग्नको लागि हामीलाई चाहिँ चुन्नुभएको होइन। हामीले विश्वास गर्ने दिनमै त्यो क्रोध हाम्रोबाट हटेको छ। आमेन। रोमी 8:1 भन्छ कि परमेश्वर उनीहरूको कुनै पनि दण्डको आज्ञा छैन खास। अनि 10 पदमा किन चाहिँ हामीहरू जीवनबाट क्रोध हट्यो भन्दाखेरि 10 पद हेर्नुहोस् त, किनकि उहाँ हाम्रो निम्ति मर्नुभयो। Because he died for us, हाम्रो लागि मर्नु भएकोले र हामीले त्यो मृत्युमा हामीले विश्वास गरेकोले ताकि हामी जाग बसौँ र सुतेका हौँ। हेर्नुहोस् त, उहाँ हाम्रो लागि मर्नु भएकोले र त्यो मृत्युलाई हामीले विश्वास, पद 10 देखाउनुहोस् त, हामी उहाँ जस्तो उहाँ हाम्रो लागि मर्नु भएकोले त्यो मृत्युमा हामी विश्वास गरेकोले हामी चाहे जाग बसौँ वा सुतेको हौँ, हामी उहाँसँगै जान्छौँ। आमेन। यसको मतलब जब यदि हामी मरेको भए पनि, यदि हामी जागै जीवितै भए पनि, जब उहाँ आउनुहुनेछ, हामी परमेश्वरसँगै हामी जानेछौँ। हजुर आमेन हुनुहोस् त। एकदमै भित्री हामीले बुझ्नुपर्ने कुरा गर्दैछु आज म है त। यसलाई विश्वास गर्ने मानिसहरू चाहे प्रभुको दिन आउँदाखेरि हामी जागै भए तापनि, हामी जीवितै भए तापनि, अथवा हामी सुतेको भए, हामी मरेको भए तापनि, अथवा हामी चिहानमा गए तापनि परमेश्वरले हामीलाई उठाउनुहुन्छ र हामीलाई जीवित पार्नुहुन्छ। 11 पद, यसकारण एकले अर्कालाई प्रोत्साहन देऊ। त्यसैले एकले अर्कालाई प्रोत्साहन देऊ, एकले अर्कालाई दरिलो पार्ने काम गर, जस्तो तिमीहरू गर्दै पनि छौ। सबैले प्रोत्साहन भन्नुहोस् त, प्रोत्साहन दियो। अनि यो सन्दर्भमा भन्ने हो भने म के पनि जोड्न चाहन्छु भन्दाखेरि हामीले 4 अध्यायमा सुतिगएको विषयमा हामीले हेऱ्यौँ। हामी धेरै पटक चाहिँ जब कुनै परिवारमा कुनै व्यक्तिको निधन हुन्छ अथवा प्रभुमा सुत्छ, हामी गएर धेरै उत्साह दिन्छौँ, एकदमै हामी धेरै उनीहरूलाई सम्झाउँछौँ, बुझाउँछौँ, हामी गएर बस्छौँ उनीहरूसँग। जसरी तिमीहरू कोही व्यक्ति मर्ने घरमा गएर त्यसरी उत्साह दिन्छौ नि, त्यसरी नै जीवितहरूलाई पनि उत्साह दियो भनेको। हामी त्यो त गर्दैनौँ खास। कसैले उत्साह दिनलाई कोही मर्नै पऱ्यो भने त गाह्रो हुने हो कि हेर्नुहोस् त, मरेपछि मात्रै घरमा गएर उत्साह दिनुभयो हामीले खास के। तर पावलले नो नो नो, त्यस्तै स्पिरिटमा, त्यही आत्मामा जीवित हुनेहरूलाई पनि उत्साह दियो भनेको। र अन्तिममा अझ के भन्छ, दरिलो उनीहरूलाई चाहिँ विश्वासमा दरिलो पार्ने काम गर। कि तपाईँ हाम्रो विश्वास यसको मतलब चाहिँ कमजोर हुनसक्छ प्रियहरू। हाम्रो विश्वासहरू कमजोर, यो फेथ मे विकन। हाम्रो प्रभुमा भएको विश्वासहरू कमजोर हुनसक्छ। किन पनि भन्दाखेरि चाहिँ जब हाम्रो जीवनमा गाह्रो दिनहरू आउँदछ, हामी धेरैवटा प्रभुलाई क्वेसन गर्न थाल्छ, प्रभु के हो त खास मलाई मात्र यस्तो। अनि बिस्तारै बिस्तारै प्रभुको वचन पढ्ने कुराहरू पनि कम हुँदै जान्छ र चर्च जाने कुरा पनि कम हुँदै जान्छ। अनि चर्च नगएपछि न त वचन चर्चमा सुनेको छ, न त आफूले पढेको छ। विश्वास त कमजोर हुने नै भयो। किनभने विश्वास कहाँबाट आउँछ भन्नुहोस् त? परमेश्वरको वचनको सुनाइबाट आउँछ। त्यस्तो मानिसहरूलाई हामीले निरन्तर रूपमा चर्चमा जान अगाडि बढ्नको लागि हामीले हौसला उत्साह दिन आवश्यकता छ। विश्वास कमजोर हुनसक्छ प्रियहरू, मेरो पनि, तपाईँको पनि, सबैको पनि। हामीले एकले अर्कोलाई उत्साह दिनु आवश्यकता छ। म केही प्र्याक्टिकल कुरा गर्छु है त। म माफ अझ अलिक म 5-7 मिनट बढी जान सक्छु आज। 3 पदमा चाहिँ, नम्बर 3 चाहिँ लेख्नु तपाईँले 12 देखि 26 पदसम्म चाहिँ जाग रहँदाको तयारी, जाग रहँदाको तयारी। अनि पावलले त्यसपछि अब के प्र्याक्टिकल कुराहरू, एकदमै व्यवहारिक कुराहरू गर्दैछ। र पहिलो कुरा पावलले चाहिँ व्यवहारिक कुरा गर्दै गर्दाखेरि कसरी जाग रहने भनेदेखि सुरुमा चाहिँ अगुवाको विषयमा कुराकानी गर्नुहुन्छ।
पहिलो चाहिँ अगुवाहरूप्रतिको व्यवहार, तपाईँले लेख्नुहोस् त, अगुवाहरूप्रतिको व्यवहार, तिनको आदर गर भन्नुहुन्छ पावलले। मलाई सुन्नुहोस् आज, सबैले सुन्नुहोस् मलाई। मैले 12 पद पढेँ। तर भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि तिमीहरूका माझमा परिश्रम गर्नेहरू जो प्रभुका अगुवाहरू हुन् र तिमीहरूलाई चेतावनी दिन्छन्, तिनको आदर गर र तिमीहरूको कामको खातिर तिनीहरूलाई प्रेम साथ उच्च आदर गर। तिमीहरू आपसमा मेलमिलापमा बस। मलाई सुन्छ, यो पावलले जागर रहँदै गर्दाखेरि कसरी रहने भन्ने एउटा व्यवहारिक कुरा सिकाउँदाखेरि पहिलो चाहिँ अगुवाको आदर गर भन्छ। तिनवटा कुरा हेर्नुहोस् तपाईँ। नम्बर 1, तिमीहरूको माझमा परिश्रम गर्नेहरू, विश्वासको कुरा सिकाउने व्यक्तिहरू, परिश्रम गर्नेहरू, प्रभुमा तिमीहरूका अगुवाहरू अथवा निरीक्षण गर्ने मान्छेहरू जसलाई परमेश्वरले तिमीहरूको माथि राखिदिएको छ र तिमीहरूलाई चेतावनी दिनेहरूको आदर गर। यो खण्डबाट चाहिँ हामी यो तिनीहरू जुन हेर्दैछौँ, यो चाहिँ अगुवाको एउटा योग्यता हो, चर्च लिडरसिपको एउटा योग्यता। It's a qualities of the leader in the church. जसले मण्डलीमा एकदमै परिश्रम साथ यसले परिश्रम गरेको छ। अनि यो हेर्दाखेरि अगुवाहरू चाहिँ उनीहरूको पदले होइन, कामले अगुवा हुन्छ है त। अगुवा चाहिँ पद होइन, leadership is not the position भन्छ, it's the work, it's the influence. अगुवा चाहिँ कामले चिनिन्छ। अनि पावलले स्पष्टसँग भनेको चाहिँ कसलाई आदर गर्ने भन्दाखेरि परिश्रम गर्नेहरूलाई। सबैले परिश्रम गर्नेहरूलाई भन्नुहोस् त, परिश्रम गर्नेहरूलाई। 13 पदमा अझ थपेर के भन्छ, प्रेम साथ उच्च आदर गर। म पदको एगेन्स्टमा छुइनँ है। पद रेभरेन्ड पनि चाहिन्छ, कुनै डक्टर पनि चाहियो, कुनै pastor, the most right reverend bishop पनि चाहियो। तर त्यो व्यक्तिहरूले त्यो झुन्डमा, त्यो कम्युनिटीमा काम गरेको छैन भने यो पद अनुसार हामीले आदर गर्नैपर्छ भन्ने छैन खास। आदर चाहिँ परिश्रम र कामको आधारमा हामीले गर्नु आवश्यकता छ। अनि एउटा पास्टरको एकदमै one of the major work of the pastor भन्छ खास, पास्टरको सबैभन्दा ठुलो जिम्मेवारी मण्डलीमा भनेको आत्मिक खुराक खुवाउने हो, परमेश्वरको वचनबाट सिकाउने हो खास। अनि सुन्नुहोस् न मलाई, तपाईँ कतिजना भोलिपछि पास्टर पनि होला खास, यही चर्चमा अथवा कुनै अरू चर्चमा। यदि पास्टरहरूले आफ्नो विश्वासीहरूलाई आत्मिक खुराक खुवाउन सकेन भने ढिलो चाँडो त्यो विश्वासीहरूले तपाईँको चर्च छोड्छ खास। अनि चोरेर लग्यो नभन्नु, म पनि भन्दिनँ खास। यदि म कमजोर भयो भने, यदि मैले खुवाउन सकेन भने, that's the main duty of a pastor. पास्टरको मुख्य र अगुवाहरूको मुख्य जिम्मा भनेको चाहिँ विश्वासीलाई आत्मिक कुरा खुवाउने, शारीरिक कुरा खुवाउनु भनेको छैन खास के। ठुलो आशा लिएर नआउनु है त, आत्मिक कुराको आशा लिएर आउनु होला। मण्डलीमा तपाईँहरू आत्मिक खुराकको आशा लिएर आउने हो। थाहा होला पास्टरले के गरेन, कुनै के गर्छु भन्थ्यो, कोही गरेन, होइन न। प्रभुको वचन खुवाउँदैछ कि छैन खास, प्रभु हुर्कनको लागि उत्साह दिँदैछ कि छैन। अर्को प्रभुमा तिमीहरूको अगुवाहरूको लागि, तिमीहरूको माथि राखेको अगुवाहरूको आदर गरेर र चेतावनी दिनेहरू। हामीलाई धेरैपटक जीवनमा कसैले चेतावनी दियो नि त। आज म जुन ठाउँमा छु यो ठाउँमा आउनको लागि धेरै मलाई चेतावनी के को लागि हो, भेटिन्छ हो खोजेको होइन खास, प्रभुमा बढ्नको लागि, प्रभुमा हुर्कने चेतावनी हामीलाई कसैले दियो। म दुईवटा वाक्य पढ्छु हेर्नुहोस्, किनभने हामीले अगुवालाई किन आदर गर्नुपर्छ भन्दाखेरि तल तल देखाउनुहोस् त, आत्मिक अगुवाहरूप्रतिको आदरको कमी नै मण्डलीमा हुने झगडा र फुटको मुख्य कारण हो। Lack of respect for spiritual leadership is the main cause of the church fights and splits. जुन चर्चमा त्यो पास्टर अगुवाहरूको चाहिँ आदर कम हुँदै जान्छ नि, त्यो समय यस्तो हुन्छ, त्यसपछि मण्डली अब टुक्रिँदैछ, मण्डलीलाई फुट्दैछ। अर्को पनि सुन्नुहोस् मलाई, अगुवाहरू निरन्तर आलोचना र आक्रमणमा पर्दा कहिले पनि उत्कृष्ट काम गर्न सक्दैन। Leaders can never do their best work when they are under constant criticism and attack. आफ्नो अगुवाहरूको आदर गर्नुहोस् प्रियहरू। मलाई भन्न गाह्रो छ यहाँबाट, म आफै पास्टर चर्चको। अनि वचन तयार गर्दै गर्दाखेरि मैले सोच्दै थिएँ खास हाम्रो भूमिको, हाम्रो क्लाइमेट, नेपालको क्लाइमेट चाहिँ पास्टरलाई खासै आदर गर्दैन खास के। ए के पास्टर यसरी पास्टर हुन्छ? त्यसको धेरै कुरा छ पछाडि। कसैले पैसा हिनामिना गरिदिएको छ, कहिले चर्चको हिसाबको कहिले सुनाउँदै सुनाउँदैन खास, धेरै कुराहरू छ खास। अनि मैले यो तयारी गर्दै गर्दाखेरि ड्रिम चर्चमा कस्तो छ त खास? भोलि सधैँभरि म पास्टर हुन्छु भने छैन यो चर्चमा खास। प्रभुले कसैले उठाउनुहुन्छ? हामीले कस्तो कल्चर सेट गर्दैछौँ, कस्तो संस्कृति हामी बनाउन खोज्दैछौँ? हामी सुरु गरौँ प्रियहरू। नेपालको मैले भने चाहिँ जेनरली नेपालमा पास्टरलाई खासै धेरै आदर गरिँदैन खास, हो किन भाइ भन्नु त हो नि, ए चोर्यो फटायो त्यस्तो नै सुनेको छु मैले खास। It hurts. तपाईँभित्र कता कता त्यो आचरणहरू छ भने प्रभुसँग क्षमा माग्नुहोस् खास। त्यो भन्ने जिम्मा तपाईँलाई दिएको छैन नि त खास। तपाईँलाई त आदर मात्र गर, त्यसले पैसा कहाँ लगेको छ उसले खोजतलास गर्ने जिम्मा तपाईँलाई भनेको छैन। No respect. तर पावलको यो खण्डबाट चाहिँ उसले परिश्रम गरेको छ भने रेस्पेक्ट। होल नयाँ नियममा एउटा मानिसलाई आदर गर्नुपर्ने एउटै मात्र कारण दिएको छ नयाँ नियममा, यदि उसले परमेश्वरको मण्डलीमा परिश्रम गर्दैछ भने मात्र आदर गर्नु। अरू कुनै पनि ठाउँमा जानुहोस्, अधिकारीको चाहिँ बसमा अधीनमा बस्छ भनेको चाहिँ खास त रेस्पेक्ट, प्रभुको वचन सिकाउँदैछ भने मान्छेलाई रेस्पेक्ट गर्नु। आदर चाहिँ कमाउने, उदाहरणको तपाईँले सिधैमा पाउनुभयो, तर आदर चाहिँ कमाउनुपर्छ। कसरी कमाउने? परिश्रम गरेर। You need to work. काम चाहिँ नगर्ने अगुवा भन्ने त्यसमा आदर गर्नु जम्मै गर्नु भन, you need to work. विश्वास आउँदै कहिले ढलसफा गरिराखेको, विश्वास कहिले कुनै के गरिराखेको, you need to work. तपाईँ विभिन्न ठाउँमा सेवकाईमा हुनुहुन्छ भने you need to work प्रियहरू। गर्दै नगरेको कामको रिपोर्ट नबनाउनु, जाँदै नगएको ठाउँको अर्को फोटो टाँसेर चाहिँ ल्याएर ए गएर खतरा नबन्नु खास। God knows. म त यो पनि भन्छु, परमेश्वरको लागि तपाईँले जति पनि दुःख गर्नुभएको छ नि, तपाईँको इनाम कसैले खोज्दै खोज्दैन खास। He will give you the reward. चाहे तपाईँ जुम्लाको त्यो कुना काप्चातिर काम गर्दै गएर किन कसैले नदिएको होस् त, God sees. प्रभुले देख्नुहुन्छ खास। तपाईँले कुनै जिम्मा पाउँदाखेरि कति धेरै समय लगाएर तयारी गर्नु प्रभु देख्नुहुन्छ खास। मैले नदेख्ला, अरू कसैले नदेख्ला। God knows and he will give you reward. परमेश्वर तपाईँलाई इनाम दिनुहुन्छ। इनाम भन्नुहोस् त, इनाम। नम्बर 1, अगुवाप्रतिको उच्च आदर गरेर एकदम छिटो जान्छु म। दोस्रो चाहिँ आफूहरू बिचको व्यवहारमा पनि, तिम्रो व्यवहारमा पनि एकअर्कालाई चेतावनी दियो भनेको चाहिँ मैले 14 भाइ हो, हामी तिमीहरूलाई अर्थी दिन्छौँ कि अल्छीहरूलाई चेतावनी दियो। सबै अल्छीहरूलाई भन्नुहोस् त, अल्छीहरूलाई, हरेस खानेहरूलाई दिलासा दियो, कमजोरलाई मद्दत गर, ती सबैसँग सहनशीलता देखाऊ। यहाँ तिनवटा कुरा हेर्नुहोस् त, अल्छीहरूलाई चेतावनी दियो, हरेस खानेहरूलाई दिलासा दियो, कमजोरलाई मद्दत गर। नम्बर एकदमै मलाई मनपर्छ, अल्छीहरूलाई चेतावनी दियो। अनि मैले च्याट जिपिटीलाई सोधेँ आज बिहान के, hello ChatGPT, what is the definition of laziness? होइन, त्यो चाहिँ अल्छीको परिभाषा दियो भनेर सोद्धाखेरि चाहिँ च्याट जिपिटीले यस्तो राम्रो भनेको, अल्छी भनेको चाहिँ कस्तो हो रहेछ भन्दाखेरि चाहिँ अल्छी हुनु भनेको कुनै पनि काम गर्न सक्ने भएर पनि गर्ने मन नदेखाउनु। सक्ने भएर पनि त्यो काम गर्न सक्छ उसले, त्यहाँ बोल्न पनि सक्छ, जान्नु पनि सक्छ, गाउनु पनि सक्छ, नाच्नु पनि सक्छ, सबै, तर किन होइन, कोही त नसक्ने हुन्छ नि त खास, होइन? तर सक्ने भएर पनि नगर्ने इच्छा देखाउने मान्छे चाहिँ अल्छी। अर्को अब धेरै भन्छ, जस्तो गैर जिम्मेवारी, अल्छी भने गैर जिम्मेवारी, आफूले गर्ने काम। पावलले यो ठाउँमा चाहिँ दुई पटक मात्रै यो शब्द, बाइबल होल बाइबलमा पावलले दुई पटक यो शब्द प्रयोग गर्नुभएको छ। अनि पावलले यो चाहिँ विशेष गरी चाहिँ यो रोमी ग्रिक वर्ल्डमा चाहिँ जब सैनिकलाई अगाडि राखिन्थ्यो लडाइँमा, फ्रन्ट लाइनमा, कोही सैनिक चाहिँ बस्न नमान्ने खास के, आफू बस्न सक्ने भएर पनि बस्न नजानेलाई अल्छी भनेको। पावलले त्यो यो रिडरले चाहिँ यो श्रोताले पढ्ने बित्तिकै बुझ्छ, हामीलाई बुझ्न गाह्रो भइरहेछ त, तर यो श्रोताले पढ्ने बित्तिकै अगाडि गएर बस्न सक्ने मान्छे पनि नबसेको। अनि दोस्रो थेसलोनिकीमा गएर चाहिँ पावलले बेसी गाली गरेको छ। हेर्नुहोस् त, म पनि त्यो पद देखाउनुहोस् त, दोस्रो थेसलोनिकी 2:3-10 चाहिँ तिमीहरूको साथमा हुँदा हामीले तिमीहरूलाई यो आज्ञा दिएका थियौँ, कसैले काम गर्दैन भने त्यसले नखाओस्। सबैभन्दा मनपर्ने पद मलाई बाइबलमा, कसैले काम गर्दैन भने त्यसले नखाओस्। अब कतिजनाको अलिकति शारीरिक अवस्थाले अलिकति काम नसक्ने अवस्थामा हुन्छ खास, आफ्नै ठाउँमा छ। त्यसो त बाइबलले पनि खुवाउनु वास्ता गर्नु भन्छ, तर सबै कुरा गर्न पनि सक्ने, उभिनु पनि सक्ने, जानु पनि सक्ने, तपाईँले कामै नगर्ने खास। अब आज बेला गरेर नखानु भनेको त अब कतिजना त जाँदा खानुहुन्छ खास होइन, म तपाईँलाई एक दुईचोटि भनेको छु, अमेरिकामा अझ पनि यस्तो कम्युनिटी छ, त्यो आइतबार पनि खाँदैन उनीहरूले भात, काम गर्दिनँ होइन नि त खास उनीहरूले। अनि तयार गर्दै गर्दै यो कसरी यो पदलाई हामीले लागू गर्ने त अहिले भन्दाखेरि चाहिँ मैले सोच्दै, यदि हामी ड्रिम चर्चमा आउने सबैजनाको वर्क एथिक यस्तो भइदियो भने कस्तो हुन्छ भन्नुहोस् त। मैले काम गर्नुपर्छ। हाम्रो देशको सबैको, हाम्रो देशवासी, नेपाल देशको जनताहरूको चाहिँ सोचाइ कामप्रति यो भयो भने कस्तो हुन्छ भन्नुहोस् त। देश विकास हुन्छ नि त। सरकारी कार्यालयमा चाहिँ सेतो लुगा लगाएर बस्ने मान्छेको यो मनमा आयो भने के हुन्छ भन्नुहोस् त। मैले काम गर्नु छ। 3-4 घन्टा लाइन बस्यो बस्यो ठ्याक्क 5 बजी झ्याल बन्द गरिदिन्छ क्या। हामी 3-4 घन्टा लाइन बसिरहेछ, उसलाई चाहिँ 5 कहिले बस्छ झ्याल बन्द गर्ने, स्वाट्ट बन्द गरेर के मतलब छैन। कहाँबाट आएको होला, खाएको छ कि छैन खास, कहाँ पुग्नुपर्ने होला, बेलुका बाँच्ने पैसा छ कि छैन, उसलाई मलाई ढ्याङ्ग भोलि आउनु सक्यो। अल्छेले खाने पनि नखाओस्। अनि हरेस खानेलाई दिलासा दियो र कमजोरीहरूलाई मद्दत गर्यो। यो कमजोरी भनेको चाहिँ पावलले चाहिँ त्यसलाई कमजोरी चाहिँ विश्वासमा कमजोरीहरूलाई, सबैले विश्वासमा कमजोरी भन्नुहोस् त, विश्वासमा कमजोरीहरूलाई, विश्वासमा एकदम। अब छिटो अन्तिममा मैले अन्तिम चाहिँ यो व्यक्तिगत जीवनशैलीमा गएँ, खासमा छिटो छिटो गएँ। व्यक्तिगत जीवनशैलीमा पावलले 7वटा कुरा भन्नुभएको छ प्रियहरू। 7वटा कुराहरू तिमीहरू चाहिँ गर। नम्बर 1 देखाउनुहोस्, नम्बर 1 चाहिँ लेख्नु होला, प्रभुमा सधैँ आनन्दित रहो, प्रभुमा सधैँ आनन्दित रहो। यो भन्दै यो सुन्दै गर्दाखेरि तपाईँले के पनि मनमा लिनुहोस् भन्दाखेरि यो चाहिँ सतावटमा परेको मण्डलीलाई पावलले सल्लाह दिँदैछ, लेख्दैछ। नम्बर 1, प्रभुमा सधैँ आनन्दित रहो। बाइबलमा 70 पटक यो पद लेखिएको छ, नयाँ नियममा मात्रै, रिजोइस इन the lord. आज बिहान हामीले गीत पनि प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर। अनि परमेश्वरमा तपाईँ त्यति बेला मात्र आनन्द गर्न सक्नुहुन्छ जति बेला तपाईँले ख्रिस्टले तपाईँ कति घिनलाग्दो हुँदाखेरि पनि उहाँ तपाईँको लागि आउनुभयो, मर्नुभयो र तपाईँलाई उद्धार मुक्ति दिनुभयो। त्यो सम्झिनु भएपछि मात्रै तपाईँले प्रभुमा आनन्द गर्न सक्नुहुन्छ। र तपाईँ वरिपरि तपाईँ हेर्न थाल्नुहुन्छ, तपाईँ मेरोमा छैन अर्कोमा छ, मेरोमा यो छैन अर्कोमा छ, त्यसपछि त्यसको उल्टो चाहिँ गनगन हो। प्रभुमा सधैँ गनगन अनि प्रभुमा सधैँ आनन्द गर। नम्बर 2 चाहिँ निरन्तर प्रार्थना गरेर हो। निरन्तर प्रार्थना, निरन्तर परमेश्वरमा भर पर्दै जाऊ। त्यो खण्ड विश्वासीहरूलाई भनेको चाहिँ तिमीहरू निरन्तर प्रभुमा भर पर। अवस्था गाह्रो छ तिमीहरूको अहिले। अहिले यो चर्चमा पनि हामीले भर्खरै 14 दिनको उपवास प्रार्थना सक्यौँ। निरन्तर प्रार्थना गर्दै रहनु। मैले यसले लेखेको छु कि जब हामी निरन्तर प्रार्थना गर्दै गर्छौँ, हामी परमेश्वरमा आनन्दित मनाउन सक्छौँ। सबै परिस्थितिमा धन्यवाद दियो, इन एभ्रिथिङ, सबै परिस्थितिमा धन्यवाद दियो। That's the will of God. परमेश्वरको इच्छा त्यही हो। नम्बर 4 चाहिँ पवित्र आत्मालाई ननिभाओ भनेको प्रभुको काममा बड्क अथवा प्रभुको कामलाई नरोक भनेको। अगमबाणीलाई तुच्छ नठान। यो अगमबाणी भनेको परमेश्वरको शिक्षालाई तुच्छ नठान भनेको। ए के वचन दिएको होला नभन्नु खास, नो, अगमबाणीलाई तुच्छ नठान। बरु सबै कुराको जाँच गर, आएको सबै वचनलाई जाँच गर। तिमीले यहाँबाट जे कुरा भनेको चाहिँ होला होला न, आफै कुरा अध्ययन पनि गर। अनि त्यो जाँच गरेर आइसकेपछि जुन कुरा असल छ त्यसैमा दृढ रहो, त्यो पदमा भनेको छ। अनि अर्को चाहिँ सबै किसिमका खराबीबाट अलग बस, सबै किसिमका खराबीबाट अलग बस। अनि त्यो सबै किसिमको खराबीबाट अलग बस भन्ने कुरा चाहिँ पवित्र आत्मालाई ननिभाउनु जस्तै हो खास। त तपाईँ र हामी परमेश्वरको बाटोमा निरन्तर हिँड्दै जान्छौँ अनि परमेश्वरले हामीलाई शान्ति दिनुहुनेछ। अनि अन्तिममा पावलले 23 पद पढेँ मैले, शान्तिको परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखो तुल्याउन् र तिमीहरूको समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्। तिमीहरूलाई बोलाउनु हुने विश्वासयोग्य हुनुहुन्छ, उहाँले नै गर्नुहुनेछ। अनि अन्तिममा भाइ हो, हाम्रो निम्ति प्रार्थना गर। कोरिन्थीमा छ अहिले, हाम्रो निम्ति प्रार्थना गर। सबै भाइहरूलाई पवित्र चुम्बनले अभिवादन गर। यहाँ चाहिँ चुम्बन नगर्नु होला खास, यो चाहिँ कल्चरल थियो खास होइन, सांस्कृतिक रूपमा चुम्बन गर्थ्यो। म तिमीहरूलाई प्रभुमा अनुरोध गर्छु कि यो पत्र पढेर सबै भाइहरूलाई सुनाइदियो। हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूमा रहोस्। हाम्रो पनि यो युट्युबमा च्यानलमा यो वचन आउँछ, सेयर गर्नुहोस्, अरूलाई सुनाइदिनुहोस् खास। पावलले अन्तिम दिनमा यो 5 अध्यायमा के कुरा सिकाउनु भएको छ अरूले पनि सुनेको होस्, हामीलाई थाहा होस्। एकपल्ट लास्टमा यो देखाउनु सक्छ मलाई, त्यो चार्ट देखाउनुहोस् त। यो सक्दै गर्दाखेरि हामी सबै आफ्नो स्थानमा उठ्नेछौँ। यो सक्दै गर्दाखेरि म तपाईँलाई यो कुरा फेरि देखाउन चाहेँ, किन भन्दाखेरि परमेश्वरको दिन, प्रभुको दिन जति नै बेला पनि आउन सक्छ प्रियहरू। तर परमेश्वरले तपाईँलाई यति धेरै प्रेम गर्नुभएको छ कि तपाईँलाई कुनै पनि क्रोधहरूबाट नजानको लागि उहाँले तपाईँको लागि बाटो तयार गर्नुभएको छ।